नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। आज हामीले कार्यक्रममा समसामयिक आर्थिक विषयवस्तुमै केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। हामीसँग हुनुहुन्छ अर्थविद् नविन अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
एकदम ठिक छु।
एकजना यङ व्यक्ति मुलुकको विभिन्न चाहिँ पाटोहरूलाई राजनैतिक, आर्थिक, सामाजिक हरेक हिसाबबाट चाहिँ मुलुकलाई हेरिरहनु भएको छ, बुझिरहनु भएको छ। जतिसुकै हामीले राजनीतिमा छलाङ मार्यौँ, सामाजिक रूपमा हामी चाहिँ अगाडि आयौँ भनिरहँदा एउटा प्रमुख खम्बा भनेको आर्थिक रूपमा हामी सबल हुन सकेनौँ भने हरेक कुराहरू चाहिँ पछाडि पर्छन् भन्ने कुरा चाहिँ छर्लङ्ग छ। वास्तवमा एउटा मतलब मुलुकलाई बुझेको व्यक्तिको हिसाबले अहिलेको मुलुकको आर्थिक अवस्थालाई कसरी चित्रण गर्नुहुन्छ?
अहिलेको आर्थिक अवस्था भनेको हामीले भनिरहेको छौँ, हामीले अलिकति कोभिड पछिको अवस्थामा हाम्रो सङ्कुचन रह्यो हाम्रो अर्थतन्त्रमा र त्यो सङ्कुचनबाट अलिकति हामी माथि बढेको जस्तो चाहिँ हामीलाई फिल भएको छ, तर पनि शिथिलता चाहिँ कायम नै छ। अहिलेको हामीले यो वर्षको प्रोजेक्टेड हामीले आर्थिक वृद्धिको कुरा हेऱ्यौँ, त्यसको आँकडा हेऱ्यौँ भने झन्डै झन्डै हामी 3.87% चाहिँ आर्थिक वृद्धि भनेर भनेका छौँ, जुन चाहिँ हाम्रो ऐतिहासिक रूपमा हामीले जुन वृद्धि दर चाहिँ हासिल गरेको छौँ त्यहीको नजिक नजिक चाहिँ हामी पुग्ने प्रयास गरेको छौँ। तर समृद्धिको यात्रामा चाहिँ यो आर्थिक वृद्धि चाहिँ पक्कै पनि कम हो। यो अब यसका विभिन्न कारणहरू हुन सक्छन्। एउटा चाहिँ अब अहिले कै समसामयिक हाम्रो सार्वजनिक क्षेत्रको कुशलताको जुन कुरो छ, त्यो सार्वजनिक क्षेत्रको कुशलता चाहिँ नभएको कारण यो हामीले आर्थिक वृद्धि दर चाहिँ हामीले अचिभ गर्न सकेको छैनौँ। जस्तो अहिले अब हिजोको तथ्याङ्क हेरौँ एकचोटि। हिजोको तथ्याङ्कमा हाम्रो जति यो आर्थिक वर्षमा चाहिँ हामीले खर्च गर्ने भनेका छौँ त्यसको झन्डै 45% मात्रै हाम्रो पुँजीगत खर्च,
45-46।
जसले चाहिँ हामीलाई हाम्रो आर्थिक वृद्धिलाई विशेष रूपमा टेवा दिन्छ, आर्थिक वृद्धिलाई चाहिँ चलायमान बनाउँछ, त्यो हेऱ्यौँ भने 45-46% चाहिँ हाम्रो क्यापिटल एक्सपेन्डिचर छ भने अर्कोतिर रेगुलर एक्सपेन्डिचर चाहिँ हामी झन्डै 70 भन्दा माथि 73 जति चाहिँ हामीले पुर्याइसकेको छौँ। त्यसकारण एउटा चाहिँ अब सार्वजनिक क्षेत्रको त्यो छ भने निजी क्षेत्रको पनि अलिकति कन्फिडेन्स भनेर भन्छौँ, तरलता छ बजारमा तर पनि कन्फिडेन्स चाहिँ आइसकेको छैन। विशेष गरी लगानीको वातावरण चाहिँ त्यो अलिकति नभएको, माग सङ्कुचन भएको, हाम्रो रेमिट्यान्स आएको छ तर हाम्रो माग चाहिँ त्यो जसरी हामी ऐतिहासिक रूपमा चाहिँ बढ्थ्यो त्यो रूपमा बढ्न नसकेको कारण यी विविध कारणले गर्दाखेरि चाहिँ हामी अझै पनि त्यो ऐतिहासिक औसत जुन कम हो, जुन हामीले सोचेभन्दा धेरै कम हो, त्यो आर्थिक वृद्धि चाहिँ अब त्यो वृद्धिमा हामी चलिरहेको छौँ।
सर, अब जस्तो नि हाम्रो जस्तो आयातमुखी अर्थतन्त्र भएको मुलुकमा चाहिँ त्यही हो, अब हामीले जति आयात गर्न सक्यौँ त्यति राजस्व बढ्ने भयो, त्यो यता अर्थतन्त्रमा टेवा पुग्ने भयो भनेर विश्लेषण गरिरहन्छौँ। अर्कोतर्फ राजस्वको हालत पनि यसपालि सन्तोषजनक छैन, उठ्ने छाँटकाँट देखिया छैन। तर जस्तै हामी मात्र कोभिडबाट चाहिँ पीडित भएको होइन नि त, हामी मात्रै रुस युक्रेन युद्धबाट, प्यालेस्टाइन उसको युद्धबाट चाहिँ इजरायलको युद्धबाट पीडित भएको होइन नि। तर अन्य देशहरू अथवा विश्वव्यापी रूपमै यस्ता कुराहरूले प्रभाव पारिरहँदा अरूले आफूलाई सजिलै चाहिँ फर्काए नर्मल रूपमा, तर हामी चाहिँ यही कुरा वर्षौँसम्म चाहिँ यही कारणले गर्दाखेरि हामी चाहिँ आज पनि यही स्थितिमा छौँ भनेर भनिरहनु पर्ने अवस्था किन आयो?
हाम्रो अब हामीले यो कुरालाई उठान पनि गरेको छौँ, हामीले यसलाई मन्थन पनि गरेको छौँ। विशेष गरी विशेष कालखण्डमा समय समयमा चाहिँ हामीले एउटा कुरा, एउटा वर्ड चाहिँ भनिरहेको छौँ। हामीले हाम्रो संरचनात्मक सुधार चाहिँ जुन गर्नुपर्ने, हाम्रो संरचनात्मक सुधार चाहिँ को तर्फ चाहिँ हामी उन्मुख छैनौँ। हामी प्रोएक्टिभ भएर चाहिँ गरेको छैनौँ, हामी रियाक्टिभ भएर, जसलाई चाहिँ अब सामान्य भाषामा कहिलेकाहीँ चाहिँ हामी टालटुले नीति भनेर पनि भन्छौँ। केही समस्या आयो अनि त्यसलाई चाहिँ हामीले टाल्न थाल्ने, अनि त्यो कारण त्यो संरचनात्मक सुधार भनेर हामीले जुन कुरा भनिरहेको छौँ अहिलेको आर्थिक वर्षमा पनि अब नयाँ चरणको हामीले आर्थिक सुधार गर्ने भनेर भनिरहेको छौँ, त्योतिर चाहिँ हामी उन्मुख छैनौँ। त्यसकारण हामीले त्यो कुराहरू जस्तो हाम्रो त्रिशङ्कु भनेर भनौँ न, हाम्रो एकातिर रेमिट्यान्स बढेको छ अनि त्यसपछि चाहिँ आयात बढेको छ, आयात बढेको कारणले चाहिँ राजस्व बढेको छ। त्यसकारण हाम्रो सबै चाहिँ हाम्रो यदि आर्थिक सूचकहरू हेऱ्यो भने यसो ऐतिहासिक रूपमा हामीले आर्थिक सूचकहरू चाहिँ केलाउन थाल्यो भने त्यो राम्रो देखिन्छ। त्यसकारण हाम्रो सार्वजनिक क्षेत्रलाई चाहिँ यसमा हामीले नीतिगत रूपमा चाहिँ केही कुराहरू परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ स्ट्रङ इन्सेन्टिभ चाहिँ हुँदैन। त्यस कारण यो मूल जडो चाहिँ हाम्रो संरचनात्मक सुधारमा गएर चाहिँ अडिन्छ, अड्किन्छ र त्यो कुरालाई चाहिँ हामीले प्रोएक्टिभ भएर हामीले त्यसलाई चाहिँ अगाडि बढाउनु पर्नेछ।
हजुर, हजुरले भन्नुभएको जस्तो अब जस्तो रेमिटेन्स वृद्धि पनि हाम्रो समस्या समाधान होइन, तत्कालका लागि भए पनि दीर्घकालीन समस्या समाधान होइन र आयात गर्ने हाम्रो मोटिभ पनि होइन, होइन आयातित अर्थतन्त्रमा रहिरहोस् भन्ने त कसैले पनि चाहेको छैन होला नि त।
होइन,
तर यसतर्फ चाहिँ नेतृत्वले ध्यान दिन नसकेको अथवा जिम्मेवार आफूले आफूलाई नउभ्याएको जिम्मेवारी रूपमा कसरी बुझ्ने?
हाम्रो एसपिरेसन्सहरू चाहिँ छन्। हामी आयात चाहिँ हाम्रो धेरै भएको छ होइन, हामीले चाहिँ निर्यात चाहिँ गर्न सकेको छैनौँ भन्ने कुरा, अनि त्यो अनुसारको चाहिँ हामीले नीति निर्माणहरू चाहिँ
निर्यात गर्न त उत्पादन पनि हुनु पर्यो, त्यसका लागि वातावरण हुनु पर्यो।
यो हामीले मन्थन गरेको छौँ। हामीले नीतिगत रूपमा चाहिँ यो कुराहरू चाहिँ हामीले यो गर्नुपर्छ भन्ने कुराहरू, जस्तो निर्यातमा पनि हामीले नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी भनेर चाहिँ हामीले कमोडिटीहरू चाहिँ आइडेन्टिफाई गऱ्यौँ के गर्नुपर्छ भन्ने कुरा। तर त्यो किसिमको प्रोएक्टिभनेस भनेर भन्छु मैले चाहिँ, त्यो प्रोएक्टिभनेस चाहिँ हाम्रो देखिएको छैन। हामी चाहिँ चल्ते चलाते र केही कुरा चाहिँ हाम्रो केही इस्युजहरू आयो भने त्यसलाई चाहिँ हाम्रो विशेष गरी सार्वजनिक क्षेत्रले, राज्यले चाहिँ त्यसलाई डिफेन्ड गर्ने, त्यो नीतिगत परिवर्तन चाहिँ हामीले के गर्नुपर्छ भन्ने बहसमा लानुको साटो त्यसलाई चाहिँ होइन हामीले चलिआएको गरिआएको कामहरू चाहिँ ठिक छ र यही नीतिले चाहिँ यो प्रब्लमलाई सल्भ गर्छ भन्ने जुन माइन्डसेट छ त्यो माइन्डसेटको कारणले चाहिँ हाम्रो यो समस्या भइरहेछ। हामीले अब 90को दशकमा चाहिँ जुन किसिमका चाहिँ हामीले छलाङ मारेको थियौँ आर्थिक सुधारको विषयमा, त्यो किसिमको सुधार चाहिँ हामीले गरेको छैनौँ, धेरै वर्ष भइसक्यो।
यो कुराबाट नेतृत्व किन माथि उठ्न सक्दैन कि चाहँदैन?
चाहँदैन।
कारण चाहिँ
कारण चाहिँ एउटा माइन्डसेटबाट उसले काम गरिरहेछ, उसका अरू प्रायोरिटीहरू छन्, आर्थिक प्रायोरिटी भन्दा पनि उसका राजनीतिक प्रायोरिटीहरू छन्, त्यो देखिरहेको छ। ऊ राजनीतिक रूपमा यति रुमलिएको छ कि उसको अब सरकार कसरी चाहिँ टिकाउने अथवा सञ्चालन गर्ने अथवा मेरो पक्षलाई चाहिँ मैले कसरी बजेट पार्ने भन्ने विषयमा चाहिँ अलिक बढी उसको प्रायोरिटी चाहिँ त्यतातिर छ, न कि आर्थिक वृद्धि चाहिँ मैले कसरी गर्नुपर्छ, यसमा मेरा सुधारहरू के हुन्, यसमा मैले के अध्ययन गर्नुपर्छ, मैले चाहिँ के एभिडेन्सेसहरू चाहिँ राख्नुपर्छ, मेरो डेटा एनालिसिस के हुनुपर्छ भन्नेतर्फ चाहिँ अझै पनि छैन। यो चाहिँ धेरै वर्षदेखि चाहिँ चलिआएको छ।
हो,
हाम्रो यो तथ्यमा आधारित विश्लेषण चाहिँ हामी एकदम गम्भीर रूपमा चुकेका छौँ। हाम्रो तथ्य पनि एक त एकीकृत रूपमा चाहिँ हामीले राखेको छैनौँ, त्यो तथ्यहरूलाई चाहिँ हामीले विशेष गरी मास कन्जम्सनको लागि चाहिँ लाने गरेको छैनौँ र त्यसबाट आएको फिडब्याकलाई चाहिँ हामीले सरल रूपमा, सहज रूपमा चाहिँ हामीले एक्सेप्ट गर्ने हाम्रो अझै पनि परिपाटी बसेको छैन।
त्यही त। अब मुलुकमा यति धेरै व्यवस्थाहरू परिवर्तन भए, यहाँसम्म आइपुग्दाखेरि अब चाहिँ आर्थिक रूपमा मुलुकमा केही छलाङ मार्ने स्थिति आउला कि भनेर प्रत्येक नेपालीले आशा गरिराखेको स्थिति हो अहिलेको अवस्थामा। तर यो कुराले चाहिँ प्राथमिकता नपाउँदा भनौँ अथवा नेतृत्वकर्ताले आर्थिक पक्षलाई प्राथमिकतामा नराख्दा आज पनि दिनमा 2-3 हजारको सङ्ख्यामा नेपालीहरू खाडी मुलुक पसिना बगाउन गइराखेको स्थिति छ, अथवा युरोपियन कन्ट्री नै किन नहोस् पढ्ने नाउँमा पनि रोजगारीको लागि बाहिरकै छ अवस्था। यसतर्फ चाहिँ हामीले कस्ता रणनीति बनाउन आवश्यक छ, नेतृत्वले बुझ्ने खालका रणनीति कस्ता आवश्यक पर्छ त अहिलेको सन्दर्भमा चाहिँ?
हामीले अब यो सबै कुराहरू चाहिँ हाम्रो आर्थिक वृद्धिसँग अघि पनि सुरुमा हजुरले भने जस्तै हामीले केही केही सेक्टरमा चाहिँ केही पनि नभएको भन्ने भाष्य पनि होइन, हामीले केही कुरामा चाहिँ हामीले प्रोग्रेस गऱ्यौँ। फर इक्जाम्पल हामी अब लिस्ट डेभलप कन्ट्रिजबाट हामी डेभलपिङ कन्ट्रिजमा चाहिँ ग्रेजुएट गऱ्यौँ र त्यसका हामीले इन्डिकेटर्सहरू हेऱ्यौँ भने चाहिँ हामी सोसियल सेक्टरमा चाहिँ हामी अलिकति प्रोग्रेस गऱ्यौँ, भल्नरेबिलिटी इन्डेक्समा चाहिँ भयो। तर पनि हाम्रो जुन कुरा मुख्य रूपमा चाहिएको छ आम्दानी, आर्थिक वृद्धि भन्ने कुरा चाहिँ हाम्रो त्यो भएको छैन। त्यसकारण यो प्रमुख रणनीति भनेको त हाम्रो आर्थिक वृद्धिलाई, हाम्रो अहिले भएको ऐतिहासिक हाम्रो 3 देखि 4% आर्थिक वृद्धि, त्यो 3 देखि 4% पनि धेरै चाहिँ मनसुनमा भर पर्ने होइन, मनसुन नभएको वर्ष चाहिँ अलिक कम हुने, मनसुन अलिकति राम्रो भयो भने चाहिँ अलिक धेरै हुने भने त्यो आर्थिक वृद्धिलाई चाहिँ हामीले अलिकति 6-7% आर्थिक वृद्धिमा चाहिँ पुर्याउनुपर्छ भन्ने नै एक लाइनको रणनीति चाहिँ हाम्रो त्यही नै हो। त्यसको लागि चाहिँ हामीले त्यसको लागि लगानी, त्यसको लगानीको वातावरण, हाम्रो लगानीले चाहिँ पुग्दैन भने वैदेशिक लगानी, यी कुराहरू नै यी भनिआएका छौँ, तर हामीले चाहिँ त्यसलाई एक्सनमा चाहिँ हामीले उतारेको छैनौँ। यो अथवा त्यो कारण देखाएर चाहिँ हाम्रो यो भएन त्यो भएन भनेर कारणहरू चाहिँ देखाएर, जस्तो अहिले मैले एउटा सामान्य इक्जाम्पल, हामीले हाम्रो समृद्धिको यात्रा हो पक्कै पनि, हामीले चाहिँ आर्थिक वृद्धि नै हाम्रो चाहिँ प्राइम अब्जेक्टिभ हो। तर कता कता अहिलेको हामीले सोह्र योजनाको हेऱ्यौँ भने चाहिँ हामी फेरि कता पहिलो अब्जेक्टिभ नै सुशासन कायम गर्ने भन्नेतिर चाहिँ होइन, त्यो सुशासनले चाहिँ कति रोजगारी दिन्छ, त्यो सुशासनले चाहिँ कति चाहिँ हाम्रो आर्थिक वृद्धि दर दिन्छ भन्ने तलतिरको फ्रेमवर्कमा चाहिँ हामीले त्यो डिस्कसन गरेनौँ। तर माथि चाहिँ हामीले सुशासन भने हामी अलिकति भड्क्यौँ कि हाम्रो मेन एजेन्डाबाट हाम्रो चाहिँ कति लगानी हुनुपर्ने, त्यो लगानी किन भइरहेको छैन, हाम्रो आर्थिक वृद्धि चाहिँ हाम्रो स्रोत साधनहरू होइन, हाम्रो डेमोग्राफिक डिभिडेन्ड छ, हाम्रो नेचुरल रिसोर्सेस छ, यसलाई हामीले कसरी ट्याप गरेर चाहिँ आर्थिक वृद्धि गर्छौँ भन्ने कुरामा चाहिँ हाम्रो अलिकति त्यो फोकस पुगेको छैन।
मैले एक ठाउँ पढेको थिएँ, राजनीतिज्ञ खराब भयो भने त्यो असर चाहिँ कर्मचारीमा पर्छ, कर्मचारी तन्त्रमा उसले असल बन्छु, असल चरित्र निर्माण गर्छु अथवा मेरो सङ्गठनमा असल तरिकाले म अगाडि बढ्छु भनेर भन्नै सक्दैन अरे क्या, राजनीतिज्ञ चाहिँ खराब भयो भने होइन। तर राजनीति असल भइदियो भने चाहिँ कर्मचारीले चाहिँ उसले खराब हुने छुट पाउँदैन अरे क्या, सक्दै सक्दैन अरे उसले। कतै हाम्रो मुलुकमा यो स्थिति त भएको होइन, यो भोग्नु परेको त होइन।
हो, हामी अब यसको लागि चाहिँ हामी सबै जिम्मेवार छौँ। यो सामान्य इक्जाम्पल, हाम्रो पर क्यापिटा इन्कम चाहिँ झन्डै झन्डै $1400 छ। म पढेर आएको ठाउँमा चाहिँ तपाईँको झन्डै 95,000 छ भने अब हामीले सामान्य हिसाब, सामान्य एकदम बोलीचालीको भाषामा भन्दाखेरि हामी चाहिँ झन्डै झन्डै 80 गुणा लेस एफिसियन्ट छौँ पर क्यापिटा टर्ममा भन्यो भने, प्रति व्यक्ति आम्दानी कुल गार्हस्थ्य उत्पादनको टर्ममा भन्यो भने हामीले 1 रुपियाँ बराबरको भ्यालु जेनेरेट गर्दाखेरि त्यो मुलुकमा चाहिँ 80 रुपियाँ। त्यसकारण हामी सबै त्यसका चाहिँ भागीदार हौँ, जनता हौँ, कर्मचारी तन्त्र हो, हाम्रो राजनीतिक नेतृत्व हो। त्यसकारण अब हामीले यो कुरालाई माथि उठाउनु छ भने हामी सबैले चाहिँ एक्ट गर्नुपर्छ। हामीले पनि धेरै काम गर्नुपर्छ। हाम्रो प्रोडक्टिभिटी, जुन लेबर प्रोडक्टिभिटी भनेर भन्छौँ, त्यो कुरा चाहिँ बढाउनु पर्नेछ। हाम्रो पुँजीको कन्ट्रिब्युसन चाहिँ हामीले बढाउनु पर्नेछ लगायत। तर यो साइकलमा हामीले कहाँनिरबाट यो बढी चाहिँ हामीले करेक्ट गर्न सक्छौँ भनेर भन्यो भने पक्कै पनि राजनीतिक नेतृत्वबाट चाहिँ हामीलाई सबैभन्दा सहज बाटो चाहिँ हाम्रो राजनीतिक नेतृत्व यदि चाहिँ हामीले राम्रो पायौँ भने त्यसले चाहिँ ड्राइभ गर्न सक्छ। यो कुरा चाहिँ हाम्रो विश्व, हाम्रो अनुभवले पनि त्यो कुरा चाहिँ देखाउँछ। त्यसकारण हाम्रो अब अहिलेको हाम्रो जस्तो राजनीतिक प्रणाली अनि राजनीतिक चाहिँ हाम्रो जुन किसिमको हाम्रो अनुभव रह्यो यो विगत 2008देखिको अथवा धेरै अगाडिदेखि चाहिँ हामीले राजनीतिक स्थायित्व भयो भने चाहिँ हामीले आर्थिक वृद्धि चाहिँ हुन्छ, त्यसपछि आर्थिक समृद्धिको बाटोमा जान्छौँ भन्ने कुरा चाहिँ हामीले धेरै वर्षदेखि चाहिँ भनिआएको छौँ। पहिला चाहिँ हामीले अब यो कन्फ्लिक्टको हाम्रो इन्टरनल जुन द्वन्द्व थियो त्यो द्वन्द्व समाधान भयो भने चाहिँ हामी आर्थिक समृद्धिको बाटोमा जान्छौँ भन्यौँ, त्यो पनि हामी गएनौँ। अनि त्यसपछि हामी फेरि अर्को राजनीतिक संरचना चाहिँ हामीले परिवर्तन गऱ्यौँ भने हामी आर्थिक समृद्धिमा जान्छौँ भन्यौँ। त्यसपछि पनि हाम्रा 2-3 वर्ष विशेष गरी भूकम्प र पुनर्निर्माणको त्यो 2-3 वर्षलाई छोड्यौँ भने हामी फेरि पनि ऐतिहासिक इन्डियामा चाहिँ हिन्दू वृद्धि दर भन्छन्, हाम्रो पनि त्यस्तै ऐतिहासिक रूपमा हाम्रो चाहिँ हिन्दू आर्थिक वृद्धि दर कै वरिपरि चाहिँ हामीले रह्यौँ। त्यस कारण यसमा सुधार गर्नुपर्ने चाहिँ हाम्रो राजनीतिक नेतृत्व र यो पोलिटिकल इन्स्टेबिलिटी भए बेला चाहिँ अझ हाम्रो ब्युरोक्रेसीको अझ बढी चाहिँ रोल हुन्छ। यदि चाहिँ हाम्रो त्यो समस्यालाई चाहिँ हामीले गिभन रूपमा मान्यौँ, एकछिनको लागि चाहिँ हाम्रो राजनीतिक रूपमा सरकारहरू चाहिँ परिवर्तन भइरहेको छ भन्यो भने चाहिँ त्यसको ग्यापलाई फुलफिल गर्ने चाहिँ हाम्रो कर्मचारी अथवा हाम्रो स्थायी सरकार भनेर भन्छौँ, त्यो स्थायी सरकारको चाहिँ दायित्व हुनुपर्ने, त्यो दायित्व चाहिँ त्यति रिफ्लेक्ट भएको छैन। त्यस कारण हजुरले भने जस्तै पहिला चाहिँ हाम्रो राजनैतिक नेतृत्व मा चाहिँ त्यो will power भयो भने चाहिँ हामीले यी परिवर्तनहरू चाहिँ त्यो ड्राइभ गर्ने लो कस्ट भनेर भन्छौँ, सहज रूपमा लो कस्ट स्ट्राटेजी चाहिँ त्यो हुन्छ। होइन म राजनीतिक नेतृत्व चाहिँ त्यस्तै रहोस्, तर म अरू जस्तो फर इक्जाम्पल लेबरको चाहिँ प्रोडक्टिभिटी बढाउँछु अथवा चाहिँ मेरो ब्युरोक्रेसीको चाहिँ प्रोडक्टिभिटी बढाउँछु भन्यो भने त्यो अलिकति हामीले अझ बढी मेहनत गर्नुपर्ने हुन्छ। त्यस कारण चुरो चाहिँ हाम्रो राजनीतिक हाम्रो इच्छा शक्तिमै हुन्छ। अब अहिलेकै सन्दर्भलाई जोडौँ एकछिन। हाम्रो विधायकहरूले चाहिँ बहस गर्नुभएको छ बजेटको बारेमा चाहिँ यो बहस आएको छ। हाम्रो विनियोजन जुन भयो त्यो विनियोजन चाहिँ त्यति राम्रो भएन भनेर चाहिँ यो आवाज उठेको छ। त्यस कारण त्यो प्रश्न उठ्न चाहिँ स्वाभाविक हो। तर त्यो प्रश्नभित्रको इन्टेन्सन के छ भनेर हामीले हेऱ्यौँ भने मेरो क्षेत्रमा चाहिँ भएन है, होइन, कुनै व्यक्ति विशेषको होइन जसको चाहिँ पहुँच थियो भौतिक योजना मन्त्रालय अथवा अर्थ मन्त्रालय अथवा त्योसँग नजिक भएको व्यक्तिहरूको जिल्लामा चाहिँ अलि धेरै गयो, मेरो जिल्लामा चाहिँ अलि कम गयो भन्ने चाहिँ यदि हामीले चाहिँ त्यसलाई फेरि त्यो प्रश्नलाई चाहिँ काटेर हेऱ्यौँ भने त्यो टाइपको देख्छौँ, जबकि यो प्रश्नै हुनुहुन्थेन। विधायकहरू चाहिँ अहिले हाम्रो चाहिँ नीति के हुन्छ, हाम्रो प्रायोरिटिजहरू के हुन्, हाम्रो कानुनहरू चाहिँ हाम्रा कतिवटा चाहिँ पेन्डिङ छन्, हामीले त्यो ठाउँमा बहस गर्नुपर्ने चाहिँ कानुन होइन, त्यसपछिको त्यो कानुनलाई चाहिँ डिटेलिङ गर्नुपर्ने अवस्थामा चाहिँ उहाँहरू हामी त्यो छोडिकन हामी के गरिरहेछौँ भन्दाखेरि मेरो क्षेत्रमा चाहिँ कति पर्यो अथवा पर्यो परेन अथवा म पार्नको लागि मेरो प्रयत्न के हुन्छ भन्ने कुरा, जे कुरा चाहिँ हाम्रो टिओआरले संवैधानिक रूपमा र अन्तर्राष्ट्रिय अभ्यासको रूपमा चाहिँ जे टिओआर दिएको कानुन निर्माण गर, त्यो कानुनलाई डिटेलिङ गर अनि त्यसपछि त्यो कानुनको चाहिँ इन्फोर्स गर भन्ने कुरा चाहिँ छोडेर कार्यविधि चाहिँ तपाईँ बनाउनुहोस्, म चाहिँ सामान्य किसिमको चाहिँ कानुन बनाउँछु अनि मेरो इन्ट्रेस्ट चाहिँ बजेट मेरो क्षेत्रमा पर्छ कि पर्दैन भन्ने जुन किसिमको बहस गरिरहेछौँ यो चाहिँ हाम्रो यो समस्या हो।
सर, अर्को कुरा नि, अब जस्तो मुलुकमा विकास चाहिँ बजेट भनौँ न, स्पेसली पुँजीगत खर्च चाहिँ नहुने रोग लामो समयदेखि हामीले भोग्दै आएका छौँ।
एकदमै
अहिले पनि त्यही स्थिति देखिएको छ। अब आजको डेटसम्म आउँदा जम्मा जम्मै 45-46% हाराहारीमा मात्र देखिएको छ। त्यसै पनि बजेट विनियोजन कम हुने पुँजीगत खर्चका लागि, त्यसमा पनि खर्च नहुने प्रवृत्ति चाहिँ हरेक साल दोहोरिएको छ। हुन त अहिले जो अर्थमन्त्री हुनुहुन्छ उहाँकै पार्टीको अर्थमन्त्री हुँदा विगतमा महिनाको चाहिँ 10% दरले चाहिँ पुँजीगत खर्च गर्छु भनेर स्टेटमेन्ट पनि दिँदै हिँड्नुभयो, तर त्यो पोसिबल भएन, न उहाँबाट भयो, अब न त्यसपछिका अर्थमन्त्रीहरूबाट चाहिँ भयो। यो समस्या कहाँनिर छ?
यो समस्या हाम्रो क्रोनिक समस्या हो। यो चाहिँ हाम्रो दीर्घ रोग भनेर भन्छौँ हामीले, विगत धेरै वर्षदेखि चाहिँ हाम्रो दीर्घ रोगको रूपमा चाहिँ रहेको छ। धेरै पहिला अब डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुने बेला पनि उहाँले चाहिँ श्वेतपत्र ल्याउनु भयो र यो संरचनात्मक सुधार चाहिँ गर्छौँ भनेर भन्नुभयो। हामी यो व्यवस्था आउनुभन्दा अगाडि हामीले संविधानमै लेख्यौँ, हामीले पहिलो कालखण्डमा चाहिँ समयलाई दोष दियौँ। हामी चाहिँ असारमा बजेट ल्याउँछौँ, त्यसपछि फेरि असारमै चाहिँ पुग्छौँ, जति बेला चाहिँ हाम्रो फिजिकल एक्टिभिटिजहरू, हाम्रो निर्माणका कार्यहरू हुन्छन्
गर्नै नहुने समय हुन्छ।
त्यसमा पनि हाम्रो प्रविधिको युगमा त्यो प्रश्न पनि कति महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ हामीले सोध्नुपर्छ।
हजुर।
हाम्रो मनसुन चाहिँ हाम्रो साउथ एसियाकै एउटै हो होइन, हाम्रो चाहिँ हाम्रो नेपालमा मात्रै पानी परेको बेला चाहिँ समस्या हुने भन्ने प्रश्न पनि कति ठिक हो कति बेठिक हो त्यो पछि छलफल गरौँला। हाम्रो छिमेकीहरूको चाहिँ एभिडेन्सेस के छ होइन, के उनीहरूले चाहिँ यो 3 महिना चाहिँ कामै गर्दैनन् त, के त्यहाँ कामै हुँदैन भन्ने प्रश्न पनि छ। तर पनि हामीले त्यति बेला यो असारकोलाई चाहिँ हामीले जेठमा सारेपछि त्यसपछि त्यो समयको तालिका चाहिँ हामीले परिवर्तन गर्दाखेरि हाम्रो पुँजीगत खर्च चाहिँ अलिकति बढाउन सक्छौँ कि भनेर चाहिँ भन्यौँ। त्यसले हामीलाई समस्याको समाधान चाहिँ दिएन। त्यसपछि हामीले प्रोक्योरमेन्टमा चाहिँ समस्या छ भनेर भन्यौँ। प्रोक्योरमेन्ट पनि हामीले चाहिँ पटक पटक प्रोक्योरमेन्ट एक्ट चाहिँ हामीले पटक पटक चाहिँ हामीले परिवर्तन गऱ्यौँ र त्यसले पनि हामीलाई चाहिँ अहिले समस्याको समाधान दिएको छैन। मूलभूत रूपमा चाहिँ हाम्रो यो अलिकति अघि पनि हामीले जोडिएको प्रश्न, हाम्रो पहिलो समस्या त हाम्रो आयोजना छनौटमै छ।
हाम्रो जस्तो अहिलेको यो बजेट हेर्नुभयो भने हाम्रो विशेष गरी सहरी विकास मन्त्रालय, भौतिक योजना मन्त्रालयका चाहिँ धेरै बजेटहरू जुन चाहिँ हामीले पढ्न पाएका छौँ, ती कुनै पनि डिपिआर भएका प्रोजेक्टहरू चाहिँ छैनन्। त्यो चाहिँ त्यहाँको कम्युनिटीले चाहिँ माग गर्यो र संसद अथवा सांसदले गएर चाहिँ हाम्रो उहाँले चाहिँ त्यो कुरा चाहिँ माग गर्नुभयो। उहाँले अर्थ मन्त्रालय जानुभयो अथवा भौतिक योजना मन्त्रालय जानुभयो, सहरी विकास मन्त्रालय जानुभयो, यो बजेट चाहिँ पारिदिनुहोस् भनेर भन्नुभयो। त्यसले गर्दाखेरि अथवा ठुल्ठुला प्रोजेक्टहरू पनि त्यसको चाहिँ जुन किसिमले चाहिँ लेखाजोखा हुनुपर्थ्यो त्यो लेखाजोखा नभइकन हामीले हाम्रो राजनैतिक लाभको आधारमा, आर्थिक लाभभन्दा पनि राजनैतिक लाभको आधारमा चाहिँ हामीले एउटा प्रोजेक्ट चाहिँ सिलेक्ट गर्छौँ। त्यसपछि समस्या सुरु भयो त्यहीँबाट। त्यसपछि हाम्रो त्यसको टेक्निकल रिपोर्ट भएको हुँदैन, डिपिआर बनेको हुँदैन। डिपिआर अर्को मेन समस्या चाहिँ हामीले प्रोजेक्ट बजेटमा राखिसकेपछि अनि त्यसपछि त्यसको चाहिँ टेक्निकल कुरा के हो भन्ने कुरा चाहिँ हेर्न थाल्छौँ। त्यसको कुनै समय सीमा छैन, होइन? झन्डै झन्डै एउटा प्रोक्योरमेन्टलाई तपाईँले फाइनलाइज गर्नलाई चाहिँ 5-6 महिना पनि लिनुहुन्छ, त्यसको टाइम बाउन्ड चाहिँ छैन, होइन?
यसमा चाहिँ सर अब जस्तो मन्त्रीहरू पनि जुन मन्त्रालय आफ्नो चाहिँ नि चोइसमा जानुहुन्छ नि, अब धेरै त अहिले हाम्रो समस्या छ, जस्तो उहाँहरू चाहिँ कहाँ बढी पैसा चाहिँ चलखेल गर्न पाइन्छ त्यो हेरेर जाने, तर आफ्नो विषयको के जानकार नहुने, त्यो पोस्टमा पुगिसकेपछि मै हुँ सबै कुराको विज्ञ अब भनेर अरू विज्ञहरूको सल्लाह पनि नलिने प्रवृत्तिले गर्दा यो स्थिति आएको हो भन्न मिल्ने रहेछ त्यसो होइन
मन्त्री चाहिँ अब राजनैतिक भएको हुनाले उसलाई सबै टेक्निकल ज्ञान हुनुपर्छ भन्ने छैन।
भन्ने छैन। तर एउटा समिति अथवा के गठन गरेर
तर मैले अघिकैमा जोड्न खोजेको हजुरलाई कि हाम्रो जुन टेक्निकल हामी नागढुङ्गाको कुरा गरौँ अथवा सिद्ध बाबाको कुरा गरौँ अथवा फास्ट ट्र्याकको कुरा, जुन चाहिँ हामीले राष्ट्रिय गौरवको रूपमा आयोजना, राष्ट्रिय गौरवका आयोजना भनेर चाहिँ लिस्ट गरेका छौँ, त्यसको टेक्निकल एस्पेक्ट हेऱ्यो भने पनि हाम्रो त्यो टेक्निकल एस्पेक्ट चाहिँ पूर्ण रूपमा आएको रहन्छ, होइन? किन भन्दा तपाईँ कहिले माटो तपाईँले न्युजमा पढ्नुहुन्छ, माटो चट्टान भेटियो त्यसकारण चाहिँ ढिलो भयो, अथवा माटो चाहिँ कमलो भेट्यो त्यसकारण चाहिँ होला, प्राविधिक रूपमा चाहिँ 1-2 दिन तलमाथि हुने कुरा चाहिँ होला, तर त्यसैको आधारमा प्रोजेक्टहरूलाई चाहिँ हामीले हल्ट गर्ने भनेको मतलब निजगढको चाहिँ हामीले हेऱ्यौँ, होइन? त्यसमा चाहिँ हाम्रो प्राविधिक रूपमै जुन चाहिँ टेक्निकल रिपोर्ट आउनुपर्ने हो अथवा टेक्निकल डिपिआर भनेर भन्छौँ, जुन चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट, र त्यसमा जुन किसिमको डिटेलिङ हुनुपर्ने हो त्यो डिटेलिङ नभएको कारणले पनि हाम्रो चाहिँ समस्या छ। आयोजना छनौट त्यसपछि गर्ने हामीले चाहिँ जुन प्राविधिक चाहिँ विश्लेषण छ, अनि त्यसपछि अर्को हामीले नहेरेको चाहिँ र इग्नोर गरेको एउटा पाटो चाहिँ के छ भन्दाखेरि हाम्रो क्षमताको कुरा। क्षमताको कुरा चाहिँ जस्तो हामीले नेपाल आर्थिक सङ्घबाट चाहिँ एउटा अध्ययन भएको थियो, त्यो अध्ययनमा के देखाउँछ भन्दाखेरि हाम्रो भौतिक योजना मन्त्रालयमा कुनै पनि प्रोजेक्टको 3 जना, प्रत्येक 100 जना चाहिँ त्यसमा स्टाफ हुनुहुन्छ भने 3 जना मात्रै अलिकति त्योसँग टेक्निकल्ली नो how भएको अथवा इन्जिनियर्सहरू भनेर भनौँ, त्योसँग विषय विशेष ज्ञान राख्ने वर्ग चाहिँ 3 जना मात्रै हुनुहुन्छ भने अरू चाहिँ सामान्य ज्ञान राख्ने चाहिँ धेरै हुनुहुन्छ।
ओहो
त्यो एउटा चाहिँ हाम्रो ब्युरोक्रेसीमा टेक्निकल म्यान पावरको कुरा भयो, ह्युमन रिसोर्सको कुरा भयो। अर्को चाहिँ हाम्रो ठेकेदारहरूको पनि क्षमताको चाहिँ प्रश्न छ। अब त्यसले भइदिन्छ के भन्दाखेरि हाम्रो केही कुरा केही कम्प्लिकेसन्सहरू आयो भने त्यसलाई हामीले क्विक डिसिजन चाहिँ दिन सक्दैनौँ, होइन? सो हामीले धेरै चाहिँ देखिरहेछौँ कि हामी टेक्निकल्ली चाहिँ त्यसलाई भेरिएसन गर्न थाल्छौँ। भेरिएसन भनेको एकदमै हाम्रोमा चाहिँ एकदम क्रोनिक रोगको रूपमा चाहिँ आएको छ। त्यसमा पोलिटिकल इन्ट्रेस्ट पनि हुनसक्छ, तर इक्वली चाहिँ अर्को समस्या के हो भन्दाखेरि त्यसलाई हामीले त्यो विषयमा हामीसँग ज्ञान नै छैन।
छैन, हो।
सुरुङ मार्गभित्र चाहिँ केही समस्या भयो भने हाम्रो यहाँको एक्जिस्टिङ हाम्रो ह्युमन रिसोर्सले चाहिँ त्यो कुरालाई चाहिँ एड्रेस गर्न सक्दैन। त्यसकारण हामीले त्यो क्षमताको एस्पेक्टबाट हामीले हेरेको छैनौँ। अब अरू चाहिँ हाम्रो अलिकति अर्को कुरा चाहिँ हाम्रो इन्टेन्सनको कुरा पनि हो। हामी चाहिँ यसरी चाहिँ यो काम भएन, अहिले हाम्रो बुटोल नारायणगढको बाटो हेरौँ, होइन? बुटोल नारायणगढको बाटो हेर्दाखेरि चाहिँ हामी यसरी ह्याभोक क्रिएट गरिरहेछौँ कि अब मोस्ट लाइकली त्यसमा पनि हामी कस्ट ओभररनमा चाहिँ जान्छौँ होला। किन भन्दाखेरि त्यसलाई डिले यति गऱ्यौँ कि पब्लिकले नै डिमान्ड गर्न थाल्छ, म चाहिँ यो छिटो चाहियो छिटो चाहियो छिटो चाहियो भन्छ भनेपछि अनि त्यसपछि अब नेतृत्वले चाहिँ के गर्छ, यसलाई छिटो चाहिएको छ त्यसकारण केही हामी चाहिँ यसलाई चाहिँ भेरिफिकेसन गरौँ होइन, यसलाई चाहिँ परिवर्तन गरौँ, यसको टेक्निकल स्पेसिफिकेसन गरौँ, जुन चाहिँ हाम्रो मूल समस्या हो है त। हाम्रो कस्ट ओभररन हुने र टाइम ओभररन हुने टेक्निकल समस्या चाहिँ हाम्रो त्यो भेरिफिकेसन अथवा भेरिएसन भनेर भन्छौँ, यो पाटोले चाहिँ गर्दाखेरि चाहिँ भइरहेको छ।
आगामी वर्षका लागि पनि बजेट आइसकेको छ। वास्तवमा आगामी आर्थिक वर्षका लागि विनियोजित बजेटमा चाहिँ आगामी आर्थिक वर्षलाई चाहिँ आर्थिक सुधारको वर्ष घोषणा गरेको छ सरकारले, होइन? अहिलेको सन्दर्भमा यो शिथिल अर्थतन्त्र भनेर हामीले चाहिँ बुझिरहँदा अथवा परिभाषित गरिरहँदाखेरि यो बजेटले चाहिँ कतिको चलायमान बनाउन सक्ला, कति आशा गर्न सकिन्छ?
मैले अलिकति बजेटको मैले रूप र सार भनेर भनेको छु। एकछिन हामी रूपमा गयौँ भने बजेट चाहिँ त्यति एम्बिसियस छैन।
छैन।
हाम्रो बजेटको आँकडाको आधारमा 18.6 खर्ब, आर्थिक वृद्धि 6%, यो आधारमा चाहिँ बजेट त्यति एम्बिसियस छैन। रूपकै कुरा गर्ने भने बजेट अलिकति छोटो आयो त्यो तत्कालिक,
हाम्रो जिडिपीलाई सुहाउने खालकै हो त यो बजेटको आकार।
हजुर। तर अब सारमा गयो भने हाम्रो त्यो आर्थिक वृद्धि चाहिँ आगामी वर्ष चाहिँ हाम्रो आर्थिक वृद्धि चाहिँ तुलनात्मक रूपमा एउटा त बेस इफेक्ट हामी अलिकति तल भएको हुनाले अर्को वर्ष अलिकति माथि जान्छौँ भन्ने कुरा, त्यसपछि अहिले मनसुनको हाम्रो प्रेडिक्सन अलिकति राम्रो वर्षा हुन्छ भन्ने, विशेष गरी ऊर्जा र हाम्रो यो रिटेल र रिकन्स्ट्रक्सनमा चाहिँ बाउन्स ब्याक हुन्छ भन्ने आधारमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय विकास साझेदारहरूले पनि गरेको अनुमान अनुसार चाहिँ 5.2 5.5 सम्म चाहिँ हामी पुग्न सक्छौँ भन्ने छ। अब त्यो बजेटकै कारणले त्यो पुग्छ भन्ने होइन कि हामी यथास्थितिमा रहे पनि हाम्रा सर्टेन क्रियाकलाप, आर्थिक क्रियाकलापहरूमा चाहिँ परिवर्तन हुने कारणले चाहिँ यो हुन्छ भन्ने चाहिँ त्यो आर्थिक वृद्धि चाहिँ त्यति एम्बिसियस छैन भन्ने कुरा भयो। त्यो चाहिँ अर्थमन्त्रीज्यूलाई हाम्रो फाइदा भयो अथवा होइन, बेनिफिट अफ डाउट भनेर भन्छ, शङ्काको लाभ चाहिँ उहाँलाई चाहिँ भयो। तर अब अरू टेक्निकल पार्ट हो, मैले बजेटमा यसो हेर्दाखेरि चाहिँ बजेट सुन्दाखेरि त्यति बोरिङ भएन, छिटो सिद्धियो। तपाईँको झन्डै झन्डै मैले अनुसूची बाहेक हेरेको थिएँ 86 पेजमा चाहिँ लिमिट भएको रहेछ, जबकि अघिल्लो वर्ष 111 होइन 109 पेज हुने अनुसूची बाहेक चाहिँ हामीले अघिल्ला वर्षहरूको हेऱ्यौँ भने सो तुलनात्मक रूपमा चाहिँ छोटो छ। बोल्ड गरिएका अक्षरहरू कम छन्, नाराहरू चाहिँ कम छन्, यो पाटो छ। तर यसको सारमा वस्तुगत रूपमा चाहिँ हामीले विश्लेषण गर्न थाल्यौँ भने त्यहाँ भनिएका कुराहरूको आधारहरू चाहिँ छैनन्। जस्तो हामीले नयाँ चरणको आर्थिक सुधारको घोषणा गर्ने र आगामी दशकलाई चाहिँ हामीले सुधारको घोषणा गर्ने, आगामी दशकलाई चाहिँ हाम्रो सुधारको दशक भनेर चाहिँ हामीले गर्ने भनेर भने त्यो सुधारका आधारहरू के हुन् त? जस्तो हामीले अहिले देखिरहेको समस्याहरू भनेको हाम्रो एउटा ठुलो समस्याको रूपमा रहेको छ सामाजिक सुरक्षा। सामाजिक सुरक्षा लगायत सामाजिक सुरक्षा भत्ता र त्यसले बजेटमा पारेको इम्प्लिकेसन, त्यो कुरालाई कतै छोएकै छैन। त्यो चाहिँ साल बसाली जे आएको छ त्यही ट्रेन्डलाई फलो गरेर चाहिँ त्यसमा प्रश्न पनि गरिएको छैन, त्यसमा अध्ययन गर्छु पनि भनिएको छैन। त्यसै गरिकन अर्को चाहिँ हाम्रो सब्सिडी होइन, हाम्रो कृषि मन्त्रालयको बजेट हेऱ्यौँ भने झन्डै झन्डै 58 अर्ब बजेटमा चाहिँ 28 अर्ब बजेट चाहिँ तपाईँको केमिकल फर्टिलाइजरमा सब्सिडी। हाम्रो सब्सिडीको मुद्दा र सब्सिडीको इफेक्टिभनेसको कुरा चाहिँ यति गहन रूपमा छ, त्यो कुरालाई चाहिँ हामीले केही पनि छोएको छैनौँ। सार्वजनिक खर्चको मितव्ययिताको कुरा, त्यो मितव्ययिताको कुरा चाहिँ त्यहाँ उल्लेख भएको छ, त्यहाँको एउटा रणनीतिक रूपमा चाहिँ हामीले के गर्छौँ भन्ने कुरा बजेटमा चाहिँ उल्लेख भएको छ, तर त्यसलाई हामीले कसरी गर्छौँ भन्ने कुरा चाहिँ कतै पनि भएको छैन। हामीले अझ चाहिँ हाम्रो अहिले आइसक्यो विनियोजनमा चाहिँ अझ ठुलो समस्या चाहिँ आएको छ होइन। बरु अघिल्लो सालको बजेटमा चाहिँ हामी अलिकति सार्वजनिक यो खर्च पुनरावलोकन आयोगले दिएको अध्ययनको आधारमा चाहिँ हामी केही संस्थाहरूलाई चाहिँ खारिज गर्छौँ, केही संस्थाहरूलाई चाहिँ मर्ज गर्छौँ, अनि त्यसपछि हामी अलिकति मितव्ययिता चाहिँ अपनाउँछौँ भन्ने कुरा थियो। त्यो कुराहरू चाहिँ यो बजेटमा चाहिँ आएको छैन।
त्यस्तै गर्दाखेरि खासै उपलब्धि हुनेमा ढुक्क हुन सकिन्न।
यो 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 वर्ष आगामी वर्ष भनेको म अध्ययन गर्छु होइन, मेरो सामाजिक सुरक्षा भत्तालाई चाहिँ म नयाँ ढङ्गले चाहिँ यसलाई परिभाषित गर्छु, यसका चाहिँ विभिन्न अप्सन्सहरू के हुन् त्यो कुरामा चाहिँ म डिस्कोर्समा ल्याउँछु अथवा चाहिँ अध्ययन गर्छु अब हाम्रो सब्सिडी अर्को समस्या चाहिँ सब्सिडीको बारेमा चाहिँ अध्ययन गर्छौँ होइन। हाम्रो अब केमिकल फर्टिलाइजरमा प्राइभेट सेक्टरको चाहिँ पार्टिसिपेसन छैन, त्यसको के हो त होइन। हामीले नेसनल्ली वान स्टेटहरूको मात्रै चाहिँ हामीले मोनोपोली चाहिँ राखिराख्ने हो कि त्यो विषयमा चाहिँ अध्ययन अथवा त्यसको बारेमा चाहिँ केही एभिडेन्सेसहरू चाहिँ म राख्छु भन्ने पाटो हुनुपर्थ्यो। आर्थिक चरणको आर्थिक सुधारको यदि हामीले चाहिँ दशक घोषणा गरेको भए पहिला चाहिँ यी मुद्दाहरू र यो मुद्दामा चाहिँ एभिडेन्सेस के छ, कसले के काम गरेको छ, त्यसको इफेक्टिभनेस के हो भन्ने कुराहरू चाहिँ गर्नु पर्थ्यो भने त्यो कुरा नगरिकन म खालि गर्छु भनेर चाहिँ त्यसका पर्याप्त आधारहरू छैन।
हजुर सर, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।